6714 मिटरको उचाइमा रहेको विशाल कैलाश पर्वत हिम श्रृङ्खला र 410 किलोमिटर क्षेत्रमा फैलिएको मानसरोवरलाई कर्णाली प्रदेशको सीमावर्ती हुम्लाको आकाशबाट दर्शन गर्न सकिन्छ। 22,000 फिटको उचाइबाट कैलाश मानसरोवर दर्शन गर्न आएका भारतीय तीर्थयात्री मध्ये एक दिल्लीकी प्रियंका चण्डोल पनि थिइन्। आकाशबाटै कैलाश दर्शन गरेकी प्रियंका अति नै रोमाञ्चित र उत्सुक देखिन्थिन्।
बहुत अच्छा लगा और माउंट कैलाश एक सपना था, बहुत बड़ा ड्रीम था ये, और लगा नहीं था कभी कि वहाँ पहुँच पाऊँगी। और वीज़ा तो मिलता है नहीं, तो लगा ही नहीं था कि कभी वो देख भी पाऊँगी, पॉसिबल होगा, बट आज हो गया and I have the certificate also. मतलब ये सर्टिफिकेट तो समझ लो बस पेपर है, जो एक एक्चुअल एक्सपीरियंस हमने किया कैलाश को देख के, वो मैं एक्चुअली बता भी नहीं सकती। बहुत मैजिकल एक्सपीरियंस था।
3 वर्ष अघिसम्म नेपालगञ्ज हुँदै वार्षिक करिब 14,000 भारतीय पर्यटक कैलाश मानसरोवर पुग्ने गरेका थिए। तर कोरोना संक्रमणपछि चीनले भारतीय पर्यटकलाई भ्रमण अनुमति नदिँदा सतह मार्ग सुनसान भएको छ। तर 4 दिन यता नेपालगञ्ज आएका 300 भन्दा बढी भारतीय तीर्थयात्रीले नेपाली आकाशबाट कैलाश मानसरोवरको दर्शन गरेका छन्। आँखैमा बस्ने मुहुको मनोरम रारादह र वरपरका सुन्दर दृश्य निहाल्दै स्थल मार्गबाट तिब्बत प्रवेश गरी कैलाश पुग्ने चाहना डाक्टर हाइमामा पनि थियो, तर सम्भव नभएपछि उनले आकाश मार्ग रोजेको बताइन्।
हम लोगों को ये मालूम चला तो हम लोग को लगा कि हम लोग नॉर्मल ट्रेकिंग रूट से तो नहीं जा सकते हैं, सो हम लोगों को लगा कि this is the best option.
Nepali आकाशमा उडिरहेको जहाजभित्रका यी भारतीय तीर्थालुहरू विशाल कैलाश पर्वत र 300 फिट गहिरो मानसरोवरको निलो स्वरूपबाट सम्मोहित भए। चीन र भारत सरकारसँग उनीहरू सबैको एउटै आग्रह थियो, धार्मिक आस्था र भावनाको सम्मान गर्दै कैलाश मानसरोवरसम्म स्थल मार्गको आवागमन खुला गरियोस्।
कि जितने भी भोले भक्त हैं उनको कैलाश जाने का मौका मिले, मानसरोवर में स्नान करने का मौका मिले, कैलाश पर्वत की परिक्रमा करने का मौका मिले। लेकिन अभी कुछ जो भी रीज़न हो, इंडियंस को अलाउड नहीं है और ये एकमात्र रास्ता है जिससे सारे भारतीय जो है कैलाश के दर्शन करके वापस आ रहे हैं।
नेपाली आकाशबाट मानसरोवरसँगै नजिकैको अर्को राक्षस ताल पनि छर्लङ्ग देख्न सकिन्छ। चारवटा प्रमुख एसियाली नदीहरू सिन्धु, सतलज, ब्रह्मपुत्र र कर्णालीको जलाधार क्षेत्र मानिने यो पर्वतको दर्शन गर्न धेरै भारतीयहरू हाल नेपालगञ्ज आइरहेका छन्।
चाइना, इन्डिया र नेपाल तिनटै देशको गभर्मेन्ट मिल्ने हो भने यो तिनटै देशलाई फाइदा हुन्छ। इन्डियन हाम्रो तीर्थालुहरूले कैलाश दर्शन गर्न पाउनुहुन्छ, नेपालमा टुरिज्म बढ्छ र चाइनाको लागि पनि टुरिज्म बढ्ने हो। यो चाहिँ तिनटै देश पहल गरेर यो खोल्न जरुरी छ।
कैलाश मानसरोवर दर्शन गर्न आइपुगेका भारतीय पर्यटकलाई नेपालगञ्ज आसपासका बर्दिया राष्ट्रिय निकुञ्जसँगै नेपालका अन्य पर्यटकीय क्षेत्रको भ्रमण गराउने प्याकेज ल्याउन सके यसले पश्चिम नेपालको पर्यटकीय गतिविधिलाई चलायमान बनाउन महत्त्वपूर्ण योगदान दिने देखिन्छ। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके।